एकदमै इम्पोर्टेन्ट अनि दुखद खबर छ, किनभने हमासको कब्जामा रहेका बिपिन जोशी चाहिँ यो संसारमा रहेनन्, उनको चाहिँ मृत्यु भइसकेको छ। इजरायलमा रहेका नेपाली एम्बेसेडर धनप्रसाद पण्डितले कन्फर्म गरेका छन् कि बिपिन जोशी चाहिँ मरिसकेका छन्, किनभने जीवितहरूको सूचीमा चाहिँ बिपिन जोशीको नाम छैन र मृतकहरूको सूचीमा पनि बिपिन जोशीको नाम छ कि छैन भनेर कन्फर्म भएको छैन। इजरायल डिफेन्स फोर्स आइडिएफ का अनुसार चाहिँ केही मृतकहरूको शरीर चाहिँ उनीहरूसँग पनि छैन र हाम्रो बिपिन जोशीको मृतक शरीर पनि पाइन्छ कि नै भनेर अझै पनि कन्फर्म भएको छैन। यसको बारेमा बिपिन जोशीको परिवारलाई पनि सूचना दिइसकेको छ र यसको रिगार्डिङ चाहिँ म तपाईहरुलाई केही अडियो क्लिप चाहिँ सुनाउँछु, सुन्नु होला है त।
के खबर पाउनुभयो तपाईले बिपिनको बारेमा?
आज जीवित बन्धकहरूलाई दुई तीन घण्टामा अहिले छोड्दैछ। छोड्ने लिस्ट उनीहरूले इजरायल सरकारलाई दिए। इजरायल सरकारले अब त्यो लिस्टलाई उनीहरूले त्यसलाई हेरिसकेपछि बिपिनको विषयमा केही पनि जानकारी आएन। अनि त्यसैले जीवित नरहेको भन्ने जानकारी अब अहिलेसम्म हमासले हामीले त्यही जानकारी दियो भनेर आइडिएफलाई बिपिनको परिवारलाई नेपालबाट किशोरलाई बिपिनको ठुलो बुवाको छोरा किशोरलाई जोइन गर्यो। अनि अमेरिकाबाट बिपिनको बहिनी पुष्पा र आमा पद्मालाई जानकारी गरायो, उनलाई पुष्पालाई जोइन गर्यो। यताबाट मलाई जोइन गरेर इजरायली सरकारका अरू एकजना सुली एकजना जोस भन्ने मान्छेलाई पनि त्यसमा जोइन गरेर हामी केही नयाँ कुरा आयो भने र केही अन्य कुनै चमत्कार भयो भने फेरि घण्टा घण्टामा हामी जानकारी गराउनेछौँ। अहिलेसम्मको अवस्थामा बिपिन जीवित नरहेको जानकारी हामी गरायौँ। अहिले जीवित भएको हामीसँग कुनै तथ्य सत्य केही पनि भेटिएन। जीवितहरू हस्तान्तरण भइसकेपछि मृतहरूको सम्बन्धमा पनि जसको उपलब्ध छ तिनको लास आजै बेलुका आउन सक्छ, तर त्यसमा काम भइरहेछ, कतिखेर आउँछ अहिले भन्न सक्दैन। र त्यसमध्ये पनि कतिपयको लास नै उपलब्ध नभएको हुनाले त्यसको खोजी कार्यमा हामीहरू लागिरहेका छौँ। हामी अहिले फिल्डमै छौँ, त्यसकारण अपरेसन त्यो फिल्डमै भएको हुनाले त्योभन्दा बढी अहिले जानकारी अरू केही छैन। उसको जीवन चाहिँ नभएको जानकारी चाहिँ हामीले तपाईँहरूलाई जानकारी गरायौँ भन्नुभयो।
भनेपछि इजरायलको तर्फबाट बिपिन जोशी न मृतकको सूचीमा न जीवितको सूचीमा कतै पनि नभएको भनेर उनीहरूले स्पष्ट रूपमा भने।
जीवितको सूचीमा नभएको हमासले हामीलाई दिएको जानकारी अनुसार जीवितको सूचीमा नभएको, मृत मध्ये पनि जस्तै उपलब्ध डेड बडी भएको छ कि छैन त्यो विषयमा पनि अहिलेसम्म जानकारी पक्का नभएको र मृतहरूमध्ये पनि केहीको डेड बडी उपलब्ध नभएको हुनाले त्यो भरे केहीहरू हस्तान्तरण गरिसकेपछि कसको उपलब्ध हुन्छ कसको उपलब्ध हुँदैन त्यसपछि मात्र भन्न सकिने भए हुनाले अहिले हामी केही त्यो विषयमा केही भन्न सक्दैनौँ।
यो विषयमा तपाईसँगै बिपिनको परिवारलाई पनि आजै जानकारी गरायो इजरायलले, हैन त?
बिपिनको परिवार नेपालबाट अमेरिका भएको बिपिनको बहिनी अनि भर्खरै अहिले तपाईँले अहिले कुरा गर्नुभन्दा मैले 3-4 मिनट अगाडि त्यो भिडियो कन्फरेन्स कल राखेको।
बिपिन जोशी जीवित रहेको कुनै संकेत नपाएको भनेर स्पष्ट रूपमा।
जीवित रहेको कुनै संकेत नरहेको हमासले दिएको जानकारी भएको हुनाले मृत्यु भएको, तर मृत्यु भए पनि लास प्राप्त हुन्छ कि हुँदैन त्यो विषयमा चाहिँ अहिले भन्न नसकिन्छ। हामी आवश्यकता अनुसार सूचना पाए अनुसार हामी घण्टा घण्टामा तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्नु पर्ने।
यो जानकारी गराउने चाहिँ बन्धक मामिला हेर्ने प्रधानमन्त्री कार्यालयले हो।
मुख्य जानकारी दिने आइडिएफले हो, तर प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयका मान्छेहरू पनि त्यहाँ उपस्थित हुन्छन्।
तपाईलाई पनि जानकारी गराउने मार्फतै हो कि?
हो, मुख्य जानकारी दिने काम चाहिँ आइडिएफकै हो। पहिले जुन भिडियो बनाएको थियो नि तपाईँले हेर्नु भएको थियो, त्यो पनि आइडिएफले बनाएको हो। पहिले बनाएको जुन भिडियो रिलिज भएको थियो।
अहिले इजरायलको स्थानीय समय अनुसार ठ्याक्क कति बजेतिर यो जानकारी गराइएको हो तपाईहरूलाई?
स्थानीय समय अनुसार अहिले चाहिँ 7:45 हुन लाग्यो भनेपछि 7:30 बजे।
7:30 बजेतिर।
हो, केही थप आयो र कुनै चमत्कारी रूपमा केही भए मात्रै अन्य कुरा कुनै उसको कुरा भयो, होइन भने अब बिपिन जीवित नभएको जानकारी चाहिँ अफिसियल्ली जानकारी दिएको आज नै।
हमासले कब्जा गरेर राखेको 20 जना होस्टेज मध्ये 7 जना होस्टेजलाई चाहिँ रिहा गरेको छ पहिलो चरणमा पनि। बाँकी होस्टेजलाई चाहिँ इजरायलको बिहानको 10 बजे रिलिज गर्ने भनेर त इजरायल टाइमले हालेको छ भनेदेखि इजरायल टाइम्सले हालेको जुन न्युजमा चाहिँ बिपिन जोशी छैनन् भनेर हालेको छ। यो न्युज चाहिँ सत्य नभइदिए हुन्थ्यो। ती सबैजना होस्टेजहरू रिहा भइसकेपछि चाहिँ सबैजनालाई देखाइदिए हुन्थ्यो। के थाहा नमिसप्लेस पनि त भएको हुनसक्छ होइन। अहिले पनि लाइभ दिइरहेको छ र हामी त्यही लाइभमा धेरैजना जोडिएका थियौँ। यो न्युज आउँदाखेरि एकदमै दुःख लागिरहेको छ र 20 जनाको फोटो पनि सार्वजनिक गरेको छ। यो तिहारको मुखमा यस्तो नराम्रो समाचार चाहिँ नदेऊ न भगवान्। ती बहिनीले कसरी सहन सक्छन् होला के? अझै पनि ती मानिसहरू सबैजना नदेखाइकन हामीले आशा त नमारौँ होइन। बिपिन जोशी म त न्युज भन्दा पनि कस्तो नराम्रो लागेको छ।
अहिले तपाईँलाई यति बिपिन नभएको जानकारी चाहिँ गराएँ।
अनि सर यो हजुरहरूलाई बिपिन जानकारी नभएको झन्डै 2 वर्ष भयो। बिपिन जानकारी नभएको चाहिँ सूचना चाहिँ कसले दिएको sir?
IDF, Israeli defence force, Israeli सेनाले।
त्यो कतिखेर हो सर यो समय?
हजुर,
यो समय हजुरहरूलाई कतिखेर दिएको दूतावासलाई?
आइडिएफले मलाई मात्र होइन, उसको परिवारलाई, उसको बहिनीलाई, उसको दाजुलाई, मलाई राखेर अनि प्रधानमन्त्री कार्यालयको अफिसरलाई राखेर जानकारी दिएको यो भिडियो कन्फरेन्स मार्फत।
कतिखेर हो सर यो?
7:30 बजे बिहान इजरायली समय अनुसार हो।
आज बिहान हो सर? भनेपछि अब हामी दुई वर्ष अघि चाहिँ जुन चाहिँ कब्जामा थिए, हमासको कब्जामा थिए बिपिन, अब बिपिन रहेन भन्दाखेरि हामीले भयो है सर?
भयो। यिनीहरूले त्यो पनि भने नोभेम्बर 2023 सम्म उसको जीवित भएको हामीसँग प्रमाण छ। त्यसपछि ऊ के उसलाई यातना दिएर मार्यो अथवा कुनै अन्य कारणले मर्यो, त्यो सम्बन्धमा केही पनि हामीलाई जानकारी दिएको छैन। हामी त्यो अनि लास उपलब्ध हुन्छ कि हुँदैन त्यो पनि अब अहिले हामी भन्न सक्दैनौँ। भरे 3-4 घन्टापछि जीवितहरूलाई दिने, त्यसपछि बेलुकातिर लास उपलब्ध लास दिने भनेका छन्। त्यसपछि अब 8-9 लास चाहिँ उपलब्धै छैन रे कि
इजरायली सेनाले भनेको कि हमासले भनेको सर हजुरहरूलाई?
इजरायली सेनाले भनेको,
ए
हमासले इजरायली सेनाले भनेको, इजरायली सेनाले हामीलाई भनेको
भनेपछि सर अब हामीलाई सबै सम्पूर्ण जानकारी चाहिँ नेपाली समयअनुसार 4 बजेभित्र आइपुग्छ।
होइन। यति बजे आइपुग्छ भन्ने उनीहरू सम्भावना छ, त्यो एक एक घन्टामा हामी तपाईँलाई जानकारी गराउँला भनेका छन्।
भनेपछि अहिले त्यो रिहाईको प्रक्रिया चाहिँ सुरु भइसक्यो होइन सर?
त्यो 2-3 घन्टापछि अब उनीहरू जीवितहरूलाई हस्तान्तरण गर्ने काम सुरु हुन्छ।
अब हामीले के
तिनीहरूलाई एकै, मेरो विचारमा तिनीहरूलाई एकैसाथ दिने हुन् जस्तो लाग्छ।
यो सार्वजनिक ठाउँमै सर आह्वान गरेर दिइरहेछ सर, दिने हो सर यो सार्वजनिक ठाउँ?
परिवारलाई बोलाएर एकै ठाउँमा अब सबैलाई जीवितहरूको परिवारलाई अब हस्तान्तरण गर्ने होला।
भनेपछि सर अब हामीले कन्फर्म के भन्नु पर्यो भन्दाखेरि नेपाली विद्यार्थी
बिपिन जीवित छैनन् भन्ने भन्नु पर्यो।
हस् सर, हस्, thank you sir, हस्।
कति खेलिदिएको के सेन्टिमेन्टसँग रिसै उठिसक्यो भने। इजरायली प्राइम मिनिस्टरले युएनको मिटिङमा जीवित हुन सक्ने 20 जना भनेर प्रेडिक्ट गर्यो होइन, लिस्ट सार्वजनिक गर्यो, त्यो नाममा बिपिन जोशीको नाम परेन, निराश भइयो। फेरि अर्कोचोटि सिएनएनले 20 जना र 2 जना मिसिङ भनेर लिस्ट सार्वजनिक गर्यो, त्यहाँ बिपिन जोशीको स्ट्याटस अननोन लेखिएको थियो। अनि आशा पलायो कि ए अननोन भएको है, ऊ बित्न चाहिँ बितेको छैनन् भनेर होप लिएर बसे के। फेरि वासिङटन पोस्ट, इजरायल टाइम्स र अन्य इन्टरनेसनल मिडियाले नयाँ अपडेटेड लिस्ट सार्वजनिक गरे कि हिजो मात्रै, त्यहाँ चाहिँ बिपिन जोशीको पनि नाम थियो। बल्ल खुसी भइएको थियो क्या, ए ल बिपिन जोशी अब चाहिँ जीवित छन् भनेर। अहिले आएर बिहान न्युज छ फेरि बिपिन जोशी जीवित छैनन्, तर इन्टरनेसनल मिडियाहरूले चाहिँ हालेको छैन यो न्युज है। तर एउटा रोलर कोस्टर राइड भयो क्या यार, एकछिनमै खुसी एकछिनमै निराश, वाक्क लाग्दो यार। भगवान जेसुकै भयो आजको दिनसम्म यो तिहारको मुमेन्टमा आएर त्यो बहिनी र आमालाई निराश नबनाइदेऊ। सक्छौ तिहारको गिफ्ट स्वरूप त्यो बहिनीलाई 2 वर्षदेखि कुरेको दाई सही सलामत फर्काइदेऊ। अब यो क्षणमा आएर चाहिँ निराश बनाउने काम चाहिँ नगरिदेऊ। अह, मलाई सोच्नु नै छैन कि के बित्छ होला भनेर, कल्पनै गर्न सकिँदैन के त्यो। नेपालीहरू सबैलाई निराश नबनाइदेऊ प्लिज। बीबीसीले लाइभ स्ट्रिम गरिरहेको छ, म हेरिरहेको छु, सबैजनाले चेक गरिराख्नु होला त्यहाँ। र अझै केही मुभमेन्ट छ 13 जना होस्टेजहरू रिलिज गर्न। भगवान प्लिज त्यो 13 जनामा पर्दियोस् हाम्रो बिपिन जोशी। मलाई आशा छ उनी पर्छन् र यो कुरा प्लिज सत्य भइदियोस्।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।